यो बोक्सीदहमा त्यहाँ गएपछि मान्छे त्यहाँबाट डुबेर फर्केर आउँदैन थियो, त्यस्तो अवस्था थियो। यो सट्ट भित्र छिर्ने, भित्र छिरेपछि त्यसको लास मात्र निस्किन्थ्यो।
डरलाग्दो बोक्सीदह नजिकै चिटिक्कको पार्क बनाउँदै महानगर, बेबारिसे ठाउँमा राम्रो पार्क बन्ने भएपछि दंग परे स्थानीय।
यो यस्तो चिज 10-12 वर्ष अगाडि नै हुनुपर्थ्यो भन्ने हो। व्यक्तिगत हिसाबमा बालनजीसित मेरो केही कुरा राम्रो त्यो भएका थिए। यसो सरसफाइको हिसाबको उहाँको कामलाई चाहिँ पोजिटिभै लिएको छु मैले।
पहिला देख्दाखेरि यो मन्दिर यो खाली थियो, बाहिर ढुङ्गा मात्रै राखेको थियो, टहर मात्रै हालेर राखेको थियो, एउटा जोगी बस्थ्यो। पहिला हेरी त धेरै राम्रो, धेरै राम्रो। यहाँ पहिला पहिला त चोर डाका फटा आउने, पहिलाको भन्दा धेरै स्वर्ग जस्तै भइरहेछ हामीलाई।
काठमाडौँ महानगरपालिका अन्तर्गत चाहिँ यसलाई चाहिँ यो नमुनाको रूपमा गार्डन बनाउने भनेर हामीले प्रस्ताव राखेका छौँ। त्यस अनुरूप चाहिँ यो चाहिँ एकदम राम्रो तरिकाले गार्डन बन्दैछ। जो आउँछन् बिहान मर्निङ वाक गर्नेदेखि लिएर जो श्रद्धा जो भक्तजनहरू हुन्छ यो भुवनेश्वरी मन्दिरमा आउनुहुन्छ, उहाँलाई यो चाहिँ बिहान चाहिँ हिँडडुल गर्न सजिलो हुने, ग्रिनरी देखिने, त्यस कारणले चाहिँ सबैको माग भए अनुरूप हामीले यो एउटा कार्य गरेका छौँ।
चाह्यो भने जे पनि गर्न सकिँदो रहेछ। अब यस्तो ठाउँलाई यस्तो राम्रो बनाइदिनु भएको छ होइन, एकदम राम्रो।
सुमन श्रेष्ठको भूमिका कस्तो छ?
सुमन श्रेष्ठ आएपछि त हामीलाई यति खुसी, नबनेको ठाउँमा नि बनेको छ, बाटोघाटो कतै केही कमी कमजोरी देखिएको छैन।
यो काठमाडौँ महानगरपालिका सम्पदा झल्किने देखिनुपर्छ, आफ्नोपन हुनुपर्छ भनेको जुन चाहिँ एउटा अभियान छ, त्यस अन्तर्गत हामीले चाहिँ यो फल्चा निर्माण गर्ने क्रममा छ। करिब करिब अब तयार हुने अवस्था छ।
यो अब खाली चौर भयो काठमाडौँमा 17-18 रोपनी जग्गा भनेपछि त भइसकेपछि नि, अनि त्यसपछि सुकुम्बासी आयो, त्यसलाई पनि स्थानीयहरू सबैले लखटे। यहाँको ठुलो स्थानीयहरूको ठुलो भूमिका छ। अहिले चाहिँ नि यसको संरचनादेखि लिएर अब अझ त्यो मन्दिरका लागि पनि अध्यक्षज्यूले बजेटको ठुलो चाहिँ नि योगदान गरेको छ। वार्ड अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद।
कतिको जरुरत थियो यो पार्क चाहिँ यहाँ ठ्याक्कै दिदी?
एकदम यहाँ वरिपरि महानगरभित्रमा यस्तो पार्क चाहिँ थिएन, यो पार्कको धेरै जरुरत। त्यसै खुल्ला चौर थियो, केही बारेको सारेको थिएन। अब अहिले चाहिँ अब फुलबारी सुलबारी गर्नलाई महानगरले गरेको भएर धेरै खुसी लाग्छ, धेरै राम्रो भएको छ। ए धेरै धेरै राम्रो बालेन शाहको त बालेन शाहलाई एकचोटि भेट्न पाए हुन्थ्यो भन्ने मलाई साह्रै एकदम उ भएको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 14 भुवनेश्वरीको दृश्य हो यो। यहाँको 14 रोपनी जग्गा मध्ये 2 रोपनीमा अहिले यसै वडाका वडा अध्यक्षको नेतृत्वमा महानगरले यो सानो पार्क बनाउँदैछ भने यस क्षेत्रका सङ्घीय तथा प्रदेश सांसदहरूले पनि यो ठाउँको विकासको लागि काम गरिरहनु भएको छ। आज हामी यहाँ के के बन्दैछ भनेर देखाउँदैछौँ।
र यो ठाउँमा म आउँदाखेरि यो रुख बिरुवाहरू पनि थिएनन्, कम्पाउन्ड वाल थियो, दुईवटा चाहिँ मन्दिर थिए, यस्तो व्यवस्थित केही पनि थिएन, रुखहरू पनि थिएनन्। विभिन्न तीर्थहरूमा बसेँ, तर यहाँ जस्तो मलाई परम आनन्द कहीँ पनि आएन। हेर्नुहोस्।
मेरो नाम रूपेश बहादुर भुल, श्री भुवनेश्वरी देवी कोटियम स्तर संरक्षण समितिको आजीवन सदस्य। एउटा गार्डन हरियाली हुनुपर्छ भन्ने एउटा उद्देश्यका साथ त्यो हरियाली एउटा बनाउँदै हो। अनि यो फल्चाहरू हजुरको चाहिँ नि वृद्धहरूलाई भजन सजन यताउति भन्दाखेरि महानगरभित्र यस्तो 17 रोपनी जग्गा भएको हुँदाखेरि यसलाई चाहिँ राम्रोसित संरक्षण गर्नुपर्छ भनेर हामी सबै लागि परेर यसलाई चाहिँ उ गरेको हो। 14 नम्बर वार्ड अध्यक्षज्यूको चाहिँ नि ठुलो भूमिका छ। अहिले चाहिँ नि यसको संरचनादेखि लिएर अब अझ त्यो मन्दिरका लागि पनि अध्यक्षज्यूले बजेटको ठुलो चाहिँ नि योगदान गरेको छ। वार्ड अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद।
काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष सुमन श्रेष्ठ हुनुहुन्छ। दाइ स्वागत छ।
धन्यवाद।
यति बेला यो बन्दै गरेको संरचना ठ्याक्कै वडा भवनको अगाडिपट्टि छौँ हामी।
हजुर हजुर हजुर।
ठ्याक्कै बन्दै गरेको के हो? फल्चा देखेका छौँ, यहाँ वाल लागिरहेको छ, सर भनिदिनुहोस् न।
काठमाडौँ महानगरपालिका अन्तर्गत चाहिँ यसलाई चाहिँ यो नमुनाको रूपमा गार्डन बनाउने भनेर हामीले प्रस्ताव राखेका छौँ। त्यस अनुरूप चाहिँ यो चाहिँ एकदम राम्रो तरिकाले गार्डन बन्दैछ। जो आउँछन् बिहान मर्निङ वाक गर्नेदेखि लिएर जो श्रद्धा जो भक्तजनहरू हुन्छ यो भुवनेश्वरी मन्दिरमा आउनुहुन्छ, उहाँलाई यो चाहिँ बिहान चाहिँ हिँडडुल गर्न सजिलो हुने, ग्रिनरी देखिने, त्यस कारणले चाहिँ सबैको माग भए अनुरूप हामीले यो एउटा कार्य गरेका छौँ। यो चाहिँ फल्चा चाहिँ अब यो कलात्मक रूपमा सम्पदा झल्किने गरेर चाहिँ बनाउनु पर्छ। काठमाडौँ महानगरपालिकाको पनि एउटा मोटो छ कि अब यो काठमाडौँ महानगरपालिका सम्पदा झल्किने देखिनुपर्छ, आफ्नोपन हुनुपर्छ भनेको जुन चाहिँ एउटा अभियान छ, त्यस अन्तर्गत हामीले चाहिँ यो फल्चा निर्माण गर्ने क्रममा छ। करिब करिब अब तयार हुने अवस्था छ।
भनेको यहाँ चाहिँ पार्क भन्दा पनि यता बगैँचा, यो फल्चा, यो चाहिँ के हिँड्ने ठाउँ?
यो हिँड्ने ठाउँ पाथवे यो चाहिँ मर्निङ वाक गर्नेहरूलाई जो बिहान श्रद्धालु भक्तजन आउँछन् यो मन्दिरलाई दर्शन गर्दा पनि बिहान हिँडडुल गर्न पनि सजिलो, मानिसलाई चाहिँ व्यायाम गर्न पनि सजिलो, स्वास्थ्यलाई ख्याल गरेर चाहिँ यो चाहिँ पाथवे बनाउनु पर्छ भनेर चाहिँ बनाएका छौँ।
ए मर्निङ वाक अथवा इभिनिङ वाक? कस्तो थियो यो तपाईँलाई ठ्याक्कै देख्दाखेरि यो ठाउँ?
यो म पहिला देख्दाखेरि यो ठुलो ठाउँ मन्दिर यो खाली थियो, बाहिर ढुङ्गा मात्रै राखेको थियो, टहर मात्रै हालेर राखेको थियो, एउटा जोगी बस्थ्यो। पहिला हेरी त धेरै राम्रो, धेरै राम्रो। यहाँ पहिला पहिला त चोर डाका फटा आउने, हिँड्नै सुकुम्बासी आएर बसेको थियो, त्यो पछि त्यो पनि हटाएको।
सुकुम्बासी आइसकेको रहेछन्।
अनि फेरि हामी यहाँ स्थानीय बासिन्दाहरू सबै मिलेर हटायौँ।
तपाईँहरूले नै हटाउनु भयो?
अनि पछि फेरि गोर्खापत्र आयो, गोर्खापत्रलाई नि फेरि मुद्दा हालेर जितेर यहीँको स्थानीय बासिन्दाले मुद्दा हालेर जितेर चाहिँ हामीले चाहिँ मन्दिरलाई एकदम संरक्षण गऱ्यौँ। त्यो पहिला हेर्दा त धेरै धेरै राम्रो छ एकदम।
अब उतापट्टि सङ्घीय सांसद र प्रदेश सांसदले त्यसलाई मजाले राम्रो पार्क बनाउनु भएछ, बाँकी रहेको अलपत्र भनौँ अथवा त्यत्तिकै छोडिएको यो जग्गा मात्र रहेछ होइन?
हजुर,
यहाँ यो चाहिँ कस्तो थियो यहाँ अहिले बनिरहेको संरचनाभन्दा अगाडि चाहिँ?
अगाडि यो त्यसै खुल्ला चौर थियो, केही बारेको सारेको थिएन। अब अहिले चाहिँ अब फुलबारी सुलबारी गर्नलाई महानगरले गरेको भएर धेरै खुसी लाग्छ, धेरै राम्रो भएको छ। यहाँको स्थानीय बासिन्दाहरू धेरै खुसी हुनुभएको छ यो मन्दिर यस्तो बनेकोले।
अब त यहाँ रङ्गी बिरङ्गी फुलहरू फुल्ने भयो नि त फेरि।
एकदम रङ्गी बिरङ्गी फुल फुल्ने, घुम्न ओर्न बुढाबुढी यतातिर आउन घुम्न बस्न ओर्नलाई धेरै राम्रो भएको छ।
बिचमा बगैँचा, छेउछेउमा पनि फुलका बिरुवाहरू र बिचमा चाहिँ यो जुन अर्को ठाउँ छ त्यहाँ चाहिँ हिँड्ने ठाउँ र बिचमा मेचहरू पनि राखिन्छ होला।
हजुर, हिँड्ने हजुर राखिन्छ, कुर्ची सुर्ची राखिन्छ, सबै बस्ने घुम्ने एकदम बिहान बेलुका मर्निङ वाक हो, एकदम राम्रो भइरहेछ।
बनायो भने त यही ठाउँलाई पनि यति सुन्दर बगैँचामा परिणत गर्न सकिँदो रहेछ है।
हजुर हो,
उता फल्चा पनि बन्दै रहेछ।
फल्चा पनि बन्दैछ फेरि अहिले। जस धेरै हाम्रो महानगरले धेरै राम्रो गर्नुभएको छ। फेरि वडा कार्यालय यहीँ भएको भएर हामीलाई धेरै राम्रो र धेरै सुविधा, पहिलाको भन्दा धेरै स्वर्ग जस्तै भइरहेछ हामीलाई त यहाँ।
महानगरपालिका वडा पनि त्यत्तिकै रूपमा यहाँ क्रिया सक्रिय हुनुहुँदो रहेछ। जस मिलेको छ ट्युनिङ होइन?
एकदम एकदम मिलेको छ हामीलाई सबै कुराबाट
कतिको जरुरत थियो यो पार्क चाहिँ यहाँ ठ्याक्कै दिदी?
एकदम। यहाँ वरिपरि महानगरभित्रमा यस्तो पार्क चाहिँ थिएन, यो पार्कको धेरै जरुरत थियो।
यो वडामा चाहिँ थिएन।
यो वडामा चाहिँ एकदम जरुरत थियो। जो पनि आउँछ, ओहो यहाँ त यस्तो राम्रो ठाउँ रहेछ, हामीले त पत्ता नलागेको बल्ल आइयो, कति शान्त कति रमाइलो भनेर सबैजना आउँछन्। एकचोटि देखेको मान्छे त्यो पछि घरिघरि घुम्न आउँछन्।
सङ्घीय सरकारबाट पनि बजेट आएछ, प्रदेश सरकारबाट पनि बजेट आएछ, अहिले स्थानीय सरकारको बजेटमा यो बनिरहेको छ।
हजुर
राम्रो नेताहरू राम्रै जस्तो कृष्णगोपाल श्रेष्ठको उहाँको पनि संलग्नता देखियो, यहाँ प्रदेश सांसदको पनि संलग्नता देखियो र हुँदा हुँदा अहिले काठमाडौँ महानगरपालिका पनि संलग्नता देखियो भनेको सरकारले अथवा स्थानीय सरकारले चाह्यो भने चाहिँ।
हजुर, चाह्यो भने जे पनि गर्न सकिँदो रहेछ। अब यस्तो ठाउँलाई यस्तो राम्रो बनाइदिनु भएको छ होइन, सबै खुसी छन् होइन। एकचोटि आएको मान्छे घरिघरि घुम्न आउँछन्। ल
सुमन श्रेष्ठको भूमिका कस्तो छ?
एकदम राम्रो। सुमन श्रेष्ठ आएपछि त हामीलाई यति खुसी, नबनेको ठाउँमा नि बनेको छ, बाटोघाटो कतै केही कमी कमजोरी देखिएको छैन, खुसी लाग्छ।
सुमन श्रेष्ठको नाम लिनु सँगसँगै मेयर बालेन शाहको चाहिँ के छ योगदान,
ए बालेन शाह त म त देख्न पाएँ ती खुट्टो समातेर ढोगौँ जस्तो लाग्छ बालेन शाहलाई त।
किन त्यस्तो हो?
साह्रै राम्रो सबै। अब अहिले कस्तो हरियाली, मान्छेलाई काम पाउने जागिर पाउने, सबैतिर सफा सुग्घर, ए धेरै धेरै राम्रो बालेन शाहको त। बालेन शाहलाई एकचोटि भेट्न खुसी लाग्छ।
यो त एउटा भावनात्मक कुरा भयो होइन। काम चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ? तपाईँ त यहाँको मतदाता पनि हुनुहुन्छ, यहाँको बासिन्दा हुनुहुन्छ, उहाँको कामलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
हजुर यहीँको मठ मन्दिरहरू सबैलाई सफा सुग्घर होइन, कता के कमी छ कमजोरी छ, बाटोघाटो यसो मान्छेहरू बस रुङ्ने ठाउँमा पनि सबै त्यो फल्चा सल्चा राखेर बस्नु भएको छ। अनि सफा सुग्घर मठ मन्दिरहरू सबै सफा सुग्घर गर्न लाउने, पुरानो पुरानो ऊ भएको ऊ भइसकेकोलाई पनि निकालेर सबै खोज तलास गरेर गर्नुभएको छ होइन। त्यसको कुरामा एकदम धेरै राम्रो छ बालेन शाह।
योगी नारायणनाथ आएर यसको कोटी होम गरेर त्यो बोक्सीदहमा त्यहाँ गएपछि मान्छे त्यहाँबाट डुबेर फर्केर आउँदैन थियो, त्यस्तो अवस्था थियो यो। यहाँबाट हाम फाल्थ्यो, त्यहाँ एउटा बोक्सीदह भन्थ्यो, तल भैँसी पाल्थ्यो, त्यो दहमा गएपछि सट्ट भित्र छिर्ने, भित्र छिरेपछि त्यसको लास मात्र निस्किन्थ्यो, त्यस्तो अवस्था थियो त्यसको। यहाँ यो यस्तो चिज 10-12 वर्ष अगाडि नै हुनुपर्थ्यो भन्ने हो। आफू अवधामा भएपछि केही पनि गर्दैन रहेछन्, रहेनछन्, गर्दैनन्। त्यो अवधाबाट बाहिर आइसकेपछि अथवा रिटायर भइसकेपछि अनि चाहिँ नि उहाँले चाहिँ नि अनि यसो गरे हुन्थ्यो कि उसो गरे हुन्थ्यो कि म यसो हो उस्तो हो भन्ने चाहिँ भाष्य चाहिँ देख्छ। अनि काहीँ हामी
जुन तपाईँले एउटा पुरातात्विक तरिकाले, मौलिक तरिकाले यो पार्कको चाहिँ पुनर्निर्माण गर्दैछौँ, हामी एउटा 14 नम्बर वडाकै महानगरको एउटा नमुना पार्कको रूपमा विकास गर्दैछौँ, त्यसमा पहल गर्दैछौँहरू भन्दाखेरि जसै अहिले काठमाडौँ महानगरपालिका त्यसको नेतृत्व मेयर बालेन शाह, सुनिता डङ्गोल, त्यसपछि यता युवा वडाध्यक्ष सुमन श्रेष्ठ, उहाँहरूको काम चाहिँ तपाईँले समग्र चाहिँ कसरी लिइराख्नु भएको छ? महानगरको काम र वडाको काम चाहिँ के छ?
व्यक्तिगत हिसाबमा बालनजीसित मेरो केही कुरा राम्रो त्यो भएका थिए, यसो सरसफाइको हिसाबको उहाँको कामलाई चाहिँ पोजिटिभै लिएको छु मैले। अहिलेसम्म जो हो त्यो राम्रै गरेको छ भन्ने सबै कुरा चाहिँ राम्रै हुन्छ, 19मा 100मा 100% राम्रा हुन्छन् भन्ने पनि हुँदैन सर।
कतिपय नेवा बस्तीहरू बिचमा नै हामी गएर कुरा गर्दाखेरि पनि अहिलेसम्म नै सम्पदा संरक्षणमा चाहिँ महानगर धेरै अगाडि बढ्यो, मेयर बालेन शाहको नेतृत्वमा चाहिँ अगाडि बढ्यो, धेरै कामहरू भए भन्ने किसिमले पनि सुनिन्छ। तपाईँको एनालाइसिस चाहिँ के हो सर?
अनि त्यो ठिक, त्यो 100% हो सर। सम्पदाहरू मन्दिर, मठ मन्दिरहरूका लागि चाहिँ एकदम राम्रो काम गरेको छ, त्यसका लागि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु।